दयाहाङ राईका यो वर्ष कति फिल्म फ्लप भए त? अहिलेको यो विषय पनि चासोको विषय बनेको छ, किनकि आज हामी वर्षको अन्तिममा छौँ अनि वर्षको अन्तिममा भइरहँदा आज हामी यो कुरा गर्नेछौँ। आज वर्षको अन्तिममा छौँ। वर्षको अन्तिममा भइसकेपछि दयाहाङ राईका कति फिल्म फ्लप भए त यो वर्ष? यो वर्ष सबैभन्दा बढी फिल्ममा अभिनय गर्ने नायक दयाहाङ राई हुन्। विक्रम सम्वत 2080 को चैत्र 30 मा प्रदर्शनमा आएको फिल्म डिग्री माइलालाई समेत जोड्ने हो भने उनको अभिनय रहेको फिल्म 8 पुगेका छन्। वर्षको अन्तिममा दयाहाङको अर्को फिल्म प्रदर्शनमा आएको छ पिताम्बर। यसको बक्स अफिस कलेक्सन अर्को वर्षमा जोडिन्छ। 81मा अन्तिम मितिसम्म 65 भन्दा कम फिल्म प्रदर्शनमा आउने देखिन्छ। 10% भन्दा बढी फिल्म दयाहाङका छन्। फिल्ममा माग भए पनि दयाहाङका फिल्मको व्यापार उत्साहजनक भने छैन। उत्कृष्ट 3 मा व्यापार गर्ने फिल्ममा दयाहाङ छैनन्। उनको एउटा फिल्म त बक्स अफिसमा सुपर फ्लप भयो, राजागञ्ज। उनको सबैभन्दा कम व्यापार गर्ने फिल्म हो। यस्तै सबैभन्दा बढी व्यापार गर्ने फिल्म उनको प्रदर्शनरत फिल्म अन्जिला हो। कस्तो छ दयाहाङको बक्स अफिस रिपोर्ट, आज हामी यो बारेमा कुराकानी गरौँ। डिग्री माइला दयाहाङको यो वर्षको पहिलो अर्थात् 2080 को चैत्र 30 प्रदर्शनमा आएको फिल्म डिग्री माइला अपेक्षित रूपमा चलेन। यो दयाहाङका लागि पहिलो गाँसमै ढुङ्गा जस्तै भयो। यद्यपि यो फिल्मले 6 करोडमाथि व्यापार गरेको निर्माण पक्षको दाबी थियो। डिजिटल राइट्स र विदेशी प्रदर्शन अधिकार बेच्दा यो फिल्मको निर्माताको लगानी सुरक्षित भएको देखिन्छ। 5 करोडभन्दा माथि व्यापार गर्ने फिल्मलाई हिट भनिन्छ, तर 2.5 करोडभन्दा माथि लगानी भएका फिल्मको लगानी 5 करोड ग्रस कलेक्सन उठ्दैन। यस्ता फिल्मलाई बजेट फ्लप भन्ने गरिन्छ, अर्थात् ग्रस कलेक्सनको हिट तर लगानी पनि सुरक्षित नभएको फिल्म। मनसरा। चलचित्र विकास बोर्डका अनुसार दयाहाङका फिल्म मनसराले 4 करोड 78 लाख ग्रस कलेक्सन गरेको छ। यसको निर्माणमा खर्च कम भएको बताएको थियो। त्यही कारण घरेलु बक्स अफिसबाट यसले करिब करिब लगानी सुरक्षित गरेको छ। डिजिटल राइट्स र विदेशी प्रदर्शन अधिकारले थोरै मुनाफा गरेको पाइएको छ। घरज्वाइँ यस वर्ष दयाहाङको 51 दिन मनाउने एकमात्रै फिल्म घरज्वाइँ हो। बोर्डका अनुसार यस फिल्मले 5 करोड 9 लाख व्यापार गरेको थियो। घरेलु बक्स अफिसबाट यो फिल्मले मुनाफा समेत सुरक्षित गरेको छ। 5 करोडमाथि व्यापार गर्ने फिल्मलाई हिटमा राख्दा फरक पर्दैन। गवाएको बाटो। बोर्डका अनुसार यस फिल्मले 4 करोड 20 लाख ग्रस कलेक्सन गरेको छ। यस फिल्मको व्यापार उदाहरणीय मान्न सकिन्छ। विभिन्न अन्तर्राष्ट्रिय महोत्सवमा पुगेका फिल्म घरेलु बक्स अफिसमा कमजोर साबित हुन्छ, तर गाउँ आएको बाटोले घरेलु फिल्म हलमा पनि दर्शक राम्रोसँग तान्यो। अन्तर्राष्ट्रिय महोत्सवमा पुगेका फिल्ममध्ये यो वर्ष घरेलु बजारमा सबैभन्दा बढी व्यापार गर्ने गाउँ आएको बाटो नै हो। यी भए सुपर फ्लप। चलचित्र विकास बोर्डका अनुसार व्यापारिक रूपमा दयाहाङको कमजोर फिल्म हो राजागञ्ज। यो फिल्मले घरेलु बक्स अफिसमा 16,81,000को मात्रै व्यापार गरेको छ। यद्यपि यो समीक्षकबाट सकारात्मक प्रतिक्रिया पाएको फिल्म हो। उनको अर्को फ्लप फिल्म दुखी आत्मा हो। यसको ग्रस कलेक्सन 71 लाख रहेको छ। यो समीक्षक र दर्शक दुवै पक्षबाट नकारात्मक प्रतिक्रिया पाएको फिल्म हो। फिल्म कारसाङ पनि दयाहाङका यो वर्षको फ्लप फिल्मको सूचीमै समावेश भएको छ। जेनतेन यसले 1 करोड 48 लाखको व्यापार गरेको छ। अन्जिलाको व्यापार कस्तो छ त? यो वर्ष सबैभन्दा बढी व्यापार गर्ने दयाहाङको फिल्म अन्जिला हो। यो फिल्म नेपाली महिला राष्ट्रिय फुटबल टिमकी गोलरक्षक तथा कप्तान अन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित रहेको छ। यस फिल्मको केन्द्रीय पात्र दयाहाङ होइनन् उनी, यद्यपि उनी मुख्य भूमिकामा छन्। यस फिल्मले 7.5 करोडको व्यापार गरिसकेको छ। अहिले पनि यस फिल्म उच्च शोका साथ प्रदर्शनरत छ। यो फिल्मले 10 करोडमाथि ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यो वर्ष प्रदर्शनमा आइसकेका दयाहाङका 8 फिल्ममा 3वटा फ्लप भए। ती हुन् राजागञ्ज, दुखी आत्मा र कारसाङ। मनसराले लगानी सुरक्षित गरेको छ। डिग्री माइला बजेट फ्लप फिल्म हो। घरज्वाइँ थोरै भए पनि मुनाफा कमाउने फिल्म हो। अन्जिला हिट फिल्मको सूचीमा परेको छ। गाउँ आएको बाटोको लगानी नै उच्च रहेकाले घरेलु बक्स अफिसमा कमजोर साबित भएको छ।